बालेन निश्चलहरूले कि त यहाँ आएर माफ माग्नुपर्छ हामीले गल्ती गऱ्यौँ भनेर, होइन भने सबैभन्दा पहिला यिनीहरूलाई पक्रेर कठेरा घरमा ल्याउनुपर्छ। र तपाईँहरूलाई एउटा कुरा म भन्छु, 24 गतेका मान्छेलाई पक्रिने होइन, 23 गते जुन बच्चाहरू मारियो, बच्चाहरू मराउँदाखेरि नि पुलिसको गोलीले मरेका छैन। र 11 बजीदेखि 1:30 बजीसम्म बच्चाहरूले गरेको आन्दोलन छ नि, जुन भाइ बहिनीहरूले गरेको आन्दोलन ठिक थियो। जतिखेर बालेनको गाडीमा पानी आउँछ, त्यो पानीभित्र नि केमिकल मिसाएको पानी थियो। त्यो पानी जब बाँडिन्छ, त्यो पानी खाएपछि मान्छे लुगा खोल्छ, मान्छे पुलिसको हतियार खोल्छ, मान्छे पुलिसको ड्रेस खोलेर लगाउँछ। अचेत अवस्थामा के गरे भन्ने कुरो थाहा हुँदैन। त्यस्तो आन्दोलन हुँदैन। जति पानी बाँडिन्छ नि, त्यो पानी खाएपछि मान्छेहरू अचेत अवस्थामा मान्छेहरूले सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर माथि त आगो लगाए, पुलिसका हतियार खोज्ने काम गरेर पुलिसका हतियार पड्काउने काम गरेको छ। भनेपछि कुन आँटले हतियार पड्कायो भन्दा होसमा नआएर हो, बेहोसीमा गरेको। त्यसले गर्दाखेरि ती मान्छेलाई पुलिसले पक्रिनु भन्दा त्यो पानी बोकेर पानी बाँड्न आउने मान्छेलाई पक्रिनु पर्यो। त्यो पानीमा केमिकल मिसाएको थियो। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूलाई यो आजको भिडियो छ। मैले त हेर्नुहोस्, म रहौँला नरहौँला मलाई थाहा छैन। जसले राष्ट्रको विषयमा, राष्ट्रियताको विषयमा कुरो उठाउँछ, राजा महेन्द्रको त्यही भयो, राजा वीरेन्द्रको त्यही भयो, मदन भण्डारीको त्यही भयो गति। मेरो होला, मलाई पीडा छैन, मलाई पीडा छैन। कुरा बुझ्नुभयो कि? जुन हिसाब किताबले अहिले मसँग सोसियल मिडियामा खनिँदै।